यो 133औं महादिवस समारोहका अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड र यो समारोहका प्रमुख वक्ता र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव कमरेड र मञ्चमा आसीन स्थायी समितिका कमरेडहरू, अन्य विभिन्न जनवरी संगठनका प्रतिनिधित्व गरेर र ब्युरोका प्रतिनिधित्व गरेर उपस्थित हुने कमरेडहरू र सल्लाहकार समितिका उपाध्यक्ष कमरेड र यहाँ उपस्थित हुनुभएका यो सभालाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी कमरेडहरू, मित्रहरू र यसमा सहभागी आम जनसमुदायहरू र पत्रकार बन्धुहरूलाई म सर्वप्रथम हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। कमरेडहरू, आज 26 दिसम्बर विश्व सर्वहारा वर्गका महान नेता र शिक्षक कमरेड माओ सेतुङको जन्मदिन। आज यो दिन सर्वहारा वर्गको लागि, विश्वभरका सर्वहारा वर्गको लागि गौरवको दिन हो। किनभने सर्वहारा वर्गको मुक्तिको लागि र आम शोषित पीडित जनताको मुक्तिको लागि कमरेड माओ सेतुङले जुन योगदान दिनुभयो यो विश्वमा अजर र अमर रहनेछ र विश्वभरिका श्रमिक वर्गहरूले, मजदुर वर्गहरूले उहाँलाई युग युगसम्म यस्तै किसिमले सम्मान गर्नुहुनेछ। र आज यो 26 दिसम्बरका दिन यहाँ नेपालमा मात्र होइन, संसारभरका श्रमिक जनताहरूले, सर्वहारा वर्गले उहाँको जन्मदिनलाई यस्तै हर्षोल्लासका साथ मनाइरहेका छन्। र त्यसै सिलसिलामा हामीले पनि यो ठाउँमा आज 133औं माओ दिवस मनाउन गइरहेका छौँ। अब यो दिवस हामीले सधैँ मनाउँदै गर्दै आएको हो र मनाउँथ्यौँ र अहिले जो मनाउँदैछौँ यसपालिको अलि विशेष प्रकारको चाहिँ छ। किन छ भन्दाखेरि अहिलेको राजनीतिक परिस्थितिमा अहिले यही 82 साल फागुन 21 गते संसदको चुनाव हुने भनेर घोषणा गरिएको छ र त्यो चुनावलाई हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यसमा सहभागी नहुने, त्यसलाई एउटा बहिष्कार गर्ने, एउटा सशक्त बहिष्कार गरेर हामी कुनै एउटा पार्टीको परिवर्तन होइन, व्यक्ति परिवर्तन होइन, आम चाहिँ एउटा श्रमिक वर्गको लागि व्यवस्था परिवर्तनको लागि हामीले आन्दोलनलाई अगाडि बढाउने पार्टीले निर्णय गरेको छ। त्यस कारणले त्यो कुरालाई पनि आज हामीले यो सभाबाट देशव्यापी रूपमा हाम्रो यो बहिष्कार आन्दोलनको कार्यक्रमलाई हामीले सुरुवात गर्न गइरहेका छौँ। त्यस कारणले आज 133औं माओ दिवसको अवसरमा आजको दिन हाम्रो लागि अझै विशेष महत्त्वको छ। हाम्रो पार्टीले अहिले यो चुनावलाई किन बहिष्कार गर्यो भन्ने विषयमा हाम्रो प्रमुख वक्ता, त्यसबाहेक अन्य वक्ताहरूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। त्यही पार्नको निमित्त नै हामीले यो महादिवसको अवसरमा हाम्रो बहिष्कार आन्दोलनको घोषणा सभा पनि हामीले चाहिँ आयोजना गरेको हो। त्यसो भएको हुनाले उहाँहरूबाट सबै बढी कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसको साथै म थोरै यहाँहरूलाई हामीले बहिष्कार किन गर्दैछौँ भन्ने कुरामा थोरै संक्षेपमा मैले यहाँहरूसँग पार्टीको कुरा राख्न चाहन्छु। आज गत भदौ 22, 23 र 24 को जेएनजी विद्रोहपछि नेपालको राजनीतिक स्थितिमा परिवर्तन भएको छ। यहाँ जो सत्ता गरिरहेका सत्तामा थिए ती राजनीतिक शक्तिहरूले बाहिर गएका छन् र यहाँ साम्राज्यवाद र विस्तारवादको योजनामा यहाँ कथपल्ली सरकार गठन भइरहेको छ र यो चुनावमा भाग लिनको लागि नयाँ नयाँ पार्टीहरू गठन भइरहेका छन्, पुराना पार्टीहरू चाहिँ लागिरहेका छन्, धेरै पार्टीहरू चाहिँ चुनावमा जाने भनेर तर्खर गरिरहेका छन् र नयाँ पार्टी खोल्ने, नयाँ पार्टीहरू एकीकरण हुने, दुई तिनवटा पार्टीहरू मिल्ने, यो चुनावका लागि यस प्रकारको प्रक्रियाहरू निरन्तर गइरहेको छ। यो हुने क्रममा हामीले बहिष्कारको कुरा किन गर्यौँ त भन्ने सन्दर्भमा यो कुरा चाहिँ सब मलाई यहाँ हाम्रा जनसमुदायहरूलाई के कुरा प्रश्न चाहन्छु भने चुनाव यस्तो नेपालमा धेरै पटक भयो। 7 सालको परिवर्तनपछि 15 सालमा सर्वप्रथम चाहिँ सबभन्दा पहिले संसदीय चुनाव भयो। त्यसपछि पञ्चायतकालमा त्यो पञ्चायती तानाशाही व्यवस्थाले पनि चुनावका ढोङहरू रचेर धेरै पटक पञ्चायत व्यवस्थाको चुनावहरू गर्यो। 46 सालको आन्दोलनले पञ्चायती व्यवस्थाको अन्त गरेर बहुदलीय व्यवस्थाको स्थापना गर्यो। त्यसपछि पनि धेरै पटक चुनावहरू भए। 62-63 को आन्दोलनपछि नेपालमा राजतन्त्रको अन्त भयो र गणतन्त्र स्थापना भयो र यसपछि पनि चुनावहरू भए। र यी तमाम चुनावहरूपछि के भयो भन्दाखेरि यहाँ एउटा सीमित वर्गको लागि त्यो अवसर भयो, तर आम शोषित पीडित जनता, मजदुरहरू, किसानहरू, सर्वहारा वर्गहरू, श्रमिक वर्गको लागि उनीहरूको जीवनमा कुनै किसिमको परिवर्तन भएन। त्यो परिवर्तन नहुने मात्र होइन, उनीहरूको जीवन दिन प्रतिदिन झन् विकराल अवस्थातिर गुज्रदै गयो। आज आम युवाहरू बेरोजगार भएर आज विदेशतिर हुन परिरहेको छ। विद्यार्थीहरू नेपालमा होइन विदेशतिर पढ्नको लागि विदेशतिर धाउनु परिरहेको छ। यो सबै यस प्रकारको परिस्थिति किन आयो भन्दाखेरि यो मूल मुख्य कारण कुनै एउटा व्यक्ति पार्टीभन्दा पनि व्यवस्थाको खराबी हो। यो व्यवस्था दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू र बच्चे खुचेका सामन्त वर्गका को हित गर्ने यो व्यवस्था भएको हुनाले यहाँ आम श्रमिक जनताको, शोषित पीडित जनताको, सर्वहारा वर्गको जीवनमा कुनै काम भएन। त्यसैले आज हामीले यो आम जनतालाई यहाँको संसदीय व्यवस्थाभित्र अथवा यो बुर्जुवा व्यवस्थाभित्र यो दलाल पुँजीपतिहरू, नोकरशाही पुँजीपतिहरू र सामन्तहरूको व्यवस्थाभित्र हुने चुनावका नौटङ्कीहरूलाई जबबाट जनताको ध्यान आकर्षण, ध्यान यहाँको व्यवस्थालाई परिवर्तन गर्ने दिशातिर लैजानको निमित्त हामीले यो व्यवस्थाको बहिष्कार गरिरहेका छौँ। यो चुनावको बहिष्कार गर्दै आम जनताहरूलाई हामीले यो प्रतिक्रियावादी व्यवस्थालाई परिवर्तन गरेर एउटा साँच्चै किसानहरू, मजदुरहरू, श्रमिक जनताको, सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने दिशातिर अब सबै जनताहरू अगाडि बढ्नुपर्छ। यदि हामी त्यसो गरेनौँ भने जसरी हामीले यो दुःख पाएका छौँ, नेपाली जनताले यो दुःख पाए, यो स्थिति अझ विकराल हुँदै जानेछ। यो व्यवस्थाले मुठीभर शोषक वर्गको स्वार्थको रक्षा गर्नेछ, उनीहरूलाई विकास गर्नेछ, तर आम श्रमिक जनता र सर्वहारा वर्गलाई को जीवनमा दिनपछि दिन, दिन प्रतिदिन झन् कष्टकर बन्दै जानेछ। त्यस कारणले हाम्रो पार्टी यो संसदीय निर्वाचन जुन आसन्न संसदीय निर्वाचन छ यसलाई सशक्त रूपमा बहिष्कार गर्ने भन्ने हाम्रो पार्टीको एउटा धारणा छ। त्यही धारणालाई हामीले सार्वजनिक गर्नको लागि र हाम्रो आजदेखि बहिष्कार सम्बन्धी आन्दोलनलाई सशक्त रूपमा जनताको बिचमा लैजानको लागि हामीले सर्वहारा वर्गका महान नेता गुरु कमरेड माओ सेतुङको जन्मदिनको उत्सवलाई पारेर हामीले यो कार्यक्रम गर्न आइरहेका छौँ। र यो कार्यक्रममा हाम्रा देशका विभिन्न भागबाट अहिलेको यस्तो प्रतिकूल मौसम, यो चिसो जहाँ शीतलहरी चलेको छ, यस्तो अवस्थामा पनि देशका विभिन्न कुनाबाट यो भागमा सहभागी हुन आउनुभएको छ। यहाँ थुप्रै साथी अरू जनसमुदायहरू यहाँ सहभागी हुनुभइरहेको छ। यसरी जुन एउटा सहभागी हुनुभयो यसको निम्ति म पार्टीको तर्फबाट पुनः एउटा स्वागत अभिवादन गर्दछु। र यस यहाँबाट फर्केपछि यो निर्वाचन हुने बेलासम्म एउटा बहिष्कारको आन्दोलनलाई जनताको बिचमा यो बहिष्कार किन भयो भन्ने कुरालाई जनताको बिचमा लैजानको निमित्त अब सबै साथीहरू, सबै जनताहरू सक्रियतापूर्वक क्रियाशील भएर आम जनताको बिचमा आन्दोलनको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा र विश्वास गर्दै पुनः म यहाँहरू जुन आइदिनु भयो त्यसको निम्ति पार्टीको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन गर्दै मैले यो मन्तव्य अन्त गर्छु। धन्यवाद। लाल सलाम।